Yes guys, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै भनौँ होइन। अनि दसैँको माहौल लागिरहेको छ अनि त्यसै बिचमा चाहिँ अनि हाम्रो घरमा चाहिँ सानो बाबु पनि जन्मेको छ, हामीलाई त डबल मजा भइरहेको छ। अनि आज चाहिँ बाबु जन्मेको नि 11 दिन भइसकेको छ। अनि हाम्रो नेपाली परम्परा संस्कार संस्कृति अनुसार चाहिँ रीतिरिवाज अनुसार चाहिँ हामीले चाहिँ ट्याक्क 11 दिनको दिन चाहिँ नाम राख्ने भन्ने हुन्छ नि त। आज चाहिँ हाम्रो बाबुको नौरन छ होइन। नौरनको दिन चाहिँ हामीले बाबुलाई चाहिँ नाम राखिदिनुहुन्छ पण्डितजी आएर। सो तल चाहिँ तयारी भइरहेको छ। खासमा चाहिँ आजको हाम्रो चाहिँ मन्दिरमै गर्ने कुरो थियो। सधैँ हामीले पूजाहरू चाहिँ मन्दिरमै गरिन्थ्यो, तर मन्दिरमा चाहिँ अलिकति ठाउँ चाहिँ अलिकति कन्जस्टेड भएको भएर चाहिँ आज चाहिँ हामी तल घर अगाडि चाहिँ गरेको छ भनौँ न। सो तल चाहिँ तयारी हुँदैछ। अब के के तयारी हुँदैछ, कसरी गरिन्छ त्यो सम्पूर्ण भ्लगहरू चाहिँ हेरौँ। अनि अहिलेको भ्लग चाहिँ पुरै मेरो पारिवारिक अवस्थामा मात्र नै सीमित भइरहेको छ। कुनै दिन फेरि म फेरि पनि हन्टिङ भ्लगहरू नि अवश्य नै ल्याउने छु होइन। त्योभन्दा अगाडिको हन्टिङ भ्लगहरू हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला, अनि मन परेमा चाहिँ एउटा सब्सक्राइब पनि गरिदिनु होला, त्यही भन्न चाहेँ। सो अब आजलाई चाहिँ मेरो आजको पारिवारिक भ्लग हेरौँ है त साथीहरू। टक्क आज बाबुको नौरन हुँदैछ, हेरौँ है त कसरी गरिन्छ। ल ल बाबु चाहिँ यहाँ सुतिरहेको रहेछ है। अहिलेसम्म यसको कुनै पनि नाम छैन। अब आजबाट चाहिँ यसको नाम राखिन्छ भने यसको चाहिँ यो मम्मीहरूले चाहिँ अब तेल लाएर सेकिदिने भन्ने हुन्छ नि त, बलियो बनाउन भनेर। अनि तेल लाएर सेकिदिँदा चाहिँ यसको इन्फेक्सन भएछ के, त्यो तेलले गर्दा चाहिँ। अनि डक्टरले चाहिँ तेल नलाइदिनु भनेर चाहिँ भनिसकेपछि अहिले तेल लगाइदिएको छैन। अनि यो घाउ चाहिँ अहिले सन्चो हुँदैछ भनौँ न। घाउभन्दा नि हल्का बिबिरा बिबिरा जस्तो निस्केको थियो कि तेलले गर्दाखेरि। एक शुभ कार्य गर्दा बत्ती बालेर मात्र गरिन्छ। ल थप्न मिल्छ दाउरा
ओम मनोमे कल्पत वाचमे कल्पत सत्रम थाउजन्ड तक्ष न अर्पणमस्तु। कुशले यही छ ल। सतने बाह्र त्यो आसमा चाहिँ विनियोग पासमा चाहिँ विनियोग स्वाहा। सतरति बाह्र तिजो छन्दो पौणो पासमा चाहिँ विनियोग स्वाहा। पासमा चाहिँ विनियोग स्वाहा।
साथीहरू है।
शिवाय शिवाय स्वाहा।
यसरी हो खासमा नौरन गर्ने। अब हाम्रो हिन्दू धर्मअनुसार चाहिँ अचेल त अब नाम पनि आफै जुधाइन्छ के अरे होइन।
ओम विष्णु राजा परमादि विनियोग विष्णु स्वाहा।
हुन त आफूले बोलाउने नाम र भित्री नाम त फरक फरक भइहाल्छ सबैको, तर चाहिँ खासमा चाहिँ नाम जुराउँदा चाहिँ यसरी पण्डित बोलाएर टक्कै यसरी पूजापाठ लगाएर मात्र नै नाम जुराउनु पर्ने हुन्छ।
इदपित बाला गणपति गणपति स्वाहा। ओम अम्बिके दुर्गाय स्वाहा। इदं दुर्गाय दुर्गाय स्वाहा।
बोलाउनलाई चाहिँ हामीले जसरी बोलाइदिनु हुन्छ, तर भित्री नाम चाहिँ जुराउनको लागि यसरी हाम्रो सम्पूर्ण कुराहरू होइन, के के भन्छ, नक्षत्र सक्षत्र के भन्छ है, मलाई त त्यति मलाई पनि थाहा छैन।
वायव्य स्वाहा। इदं वायव्य स्वाहा। आकाशाय स्वाहा। इदं आकाशाय स्वाहा। इदं आकाशाय आकाशाय
सबै कुराहरू हेरेर दिनहरू हेराएर होइन, कुन दिन जन्मेको बच्चाहरू के कसो होइन, सबै पण्डितले चाहिँ दिन हेराएर मात्र नाम जुराउने गरिन्छ है त साथीहरू।
अश्विनी स्वाहा।
र अर्को यहाँ काँडै काँडाहरू छ, यो विभिन्न टाइपको काँडाहरू छ। यो चाहिँ किन अरे बुवा यो खास ल्याएको,
यो काँडो ल्याएर त्यहाँनिर नबिसाओस्, त्यो बालखाले खोजे पनि नबिसाएर
त्यसलाई घोचे पनि नबिसाओस् भनेर। हेर्नु है साथीहरू, एकदमै विषालु विषालु काँडाहरू छ। यो के के भन्छ, यसलाई चाहिँ सिउडीको काँडा भन्छ, तपाईँलाई पनि थाहा छ होला है। यो चाहिँ बसन्तीको काँडा भन्छ, अनि यो चाहिँ बैलाको काँडा भन्छ होइन। काँडाहरूले चाहिँ बिसाइहाले पनि त्यसलाई चाहिँ विष नलाओस् भनेर चाहिँ है छ खासमा चाहिँ। मलाई पनि बल्ल मात्र थाहा भयो है त, तपाईँहरूको कोलाई थाहा थियो थाहा थिएन है। ल बुवाले चाहिँ त्यहाँ नाम जुराउँदै हुनुहुन्छ, पिपलको पातमा हैछ नि त पुरै नाम जुराउनु त।
साउरो भयो कि अब
टक्क बुवाले चाहिँ गराउँदै हुनुहुन्छ है, चित्रगुप्त भन्दै हुनुहुन्छ बुवा आज।
हुन्छ। सूची कलमना
कापी कलम नै चाहिँदो रहेछ, ट्याक्क त्यहाँ कापी चाहिँ राम्रोसँग पढिस् भनेर होला नि, कापी कलम सबै त्यहाँ आउनु पर्ने रहेछ।
त्यही हो।
बुवाले चाहिँ नाम हेराउँदै हुनुहुन्छ, ट्याक्क जुराउन खोज्दै हुनुहुन्छ नाम चाहिँ के चुट्छ भनेर।
मार्कण्डेय नम यस पूर्वले मार्कण्डेय नम। दोनी वर्ष पश्चिमतिरमा कृपाचार्य बस्छन्, बाबे देवमा बलि बस्छन्।
ओहो पुरै धुवा भयो, धुवा नै धुवा भयो, धुवा भएको अवस्था। के रहेछ है नाम राख्ने चाहिँ बाबु चाहिँ यहाँनिर छ, आमाले साट्नु पर्ने रहेछ।
माता यशोमा देवी पिता शङ्कर, तिम्रा साथीहरूले कापी कलम लिएर
आमाले समातेर बुवाले चाहिँ उता ट्याक्क नाम जुराउन खोज्दै हुनुहुन्छ।
आयन राणा भनेर हजुरबाट आयो है।
आयन राणा भनेर बोलाउने अरे हामीले चाहिँ है।
ल शिरनारायण
ल टक्क
हामीले भनेको होला नि।
त्यही हो, सात आउँछ
आमाले चाहिँ यसलाई आगो घुमाउँदै हुनुहुन्छ। यस्तो गऱ्यो भने चाहिँ सातो जान्न अरे, बच्चाको सातो जान्न भन्ने चाहिँ एउटा भनाइ रहेछ। त्यही भएर चाहिँ यसलाई सातचोटि यसरी घुमाउँदै हुनुहुन्छ है भवनमाथि।
ल।
यो सबै काँडा साँडा झुस सुस है, उखुको झुस पनि हाल्यो, सबै कुराहरू हाल्दै त्यहाँ ओभन गर्दै टक्क अब सकिसकेको छ।
अब सन्ना मर्का पनि सर्ने।
जनै बाँधिने काम भइरहेको छ बाजेले, पण्डित बाले। आमाले त नातिलाई लिएर बसिरहनु भएको छ, सुतिरहेको यो अझै पनि सुत्या सुत्दै रहेछ केटकेटीहरू। ल गाइस, फाइनली पूजा पनि सकिसकेको छ, मैले यहाँ टिका पनि लगाइसकेको छु। अब आजबाट बल्ल रातो टिका लाउनु भयो भनौँ न, योभन्दा पहिला चाहिँ लाउनु हुन्थेन, आजबाट चाहिँ मिल्यो।
ल आज मेरो लागि चुकानी बन्यो कि बनेन? चिया चाहिँ बन्दै रहेछ। मेरो लागि चुकानी बनेन भन्छ आज। ल चुकानी पनि बन्यो फेरि, मलाई फेरि चुकानी बन्नै पर्छ फेरि। यता हेर्नु त टिका लाउनु अरे के? ल फाइनली सकिसकेको छ नौरन पनि है त। ल है गाइज, फाइनली चाहिँ पूजा पनि सकिसकेको छ। हाम्रो पण्डित बुवा घरतिर गइसक्नु भयो होइन। अब हामीले चाहिँ सरसफाइ गर्नुपर्छ। सानो भान्जा के भयो? ए बाबा यता आऊ सानो भान्जा, यहाँ यहाँ यहाँ। आमामामामामा, नाम के? अह मलाई दिने होइन नि भान्जा, तिम्रो नाम, यिनको नाम के हो? ब्रजल। ब्रजल मामाको भ्लग हेर्छौ कि हेर्दैनौ? हेर्छौ नि डेली होइन? अस्ति हामीले रमाइलो गरेको होइन झिमिरी पोलेर होइन? ल यस्तो छ है त। अब भान्जाहरूलाई पनि टिका टिका लगाइयो होइन, टिका टालो गरियो। यता हाम्रो सानो भान्जा छन्। आऊ यहाँ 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 आऊ। पैसा खस्यो, पैसा खस्यो, समात त पैसा समात, पैसा त समात्दो रहेछन्, छिन्दो रहेछन्। ल हिँड भित्र जाऊँ नास्ता खान। ल मेरो फेभरेट डिस बनाइदिइसकेको छ है। मेरो चाहिँ यो घरमा चाहिँ केही न केही हुने बित्तिकै मलाई चाहिँ अनिवार्य रूपमा चाहियो, प्रसाद जस्तो भए पनि होइन। यो चाहिँ मलाई एकदमै मनपर्छ, मेरो फेभरेट डिसमा पर्छ। चुकाउनी भन्छौँ के अरे हामीले त। अझ स्पेसली यो त पाल्पा जिल्लातिर चाहिँ हरेक कुरामा चाहिन्छ। जस्तो मगरको बिहामा चाहिँ बटुक चाहिन्छ, नेवारहरूको अन्डा चाहिन्छ भने जस्तो पाल्पातिर चाहिँ हरेक यो पाहुनाहरूलाई चाहिँ स्वागत गर्दाखेरि चाहिँ पाल्पा जिल्लामा दिन्छन् अरे, पाल्पा जिल्लाको विशेष खानामा पर्छ अरे भन्ने कुरा चाहिँ सुनेको। त्यही भएर चाहिँ म पाल्पा जाँदा चाहिँ पाल्पा बुटोलतिर जाँदा चाहिँ डेली नै खाइरहेको हुन्छ चुकाउनु चाहिँ। ल अब चेक गरौँ है त कस्तो रहेछ। बबाल छ। अझ यो भर्खर खानुभन्दा नि अझ यसलाई एकछिन फ्रिजमा राखेर केही समयपछि खाने भने अझ बढी टेस्ट आउँछ यसको चाहिँ। यस्तो छ। सो आजको भ्लग चाहिँ मेरो पारिवारिक भिडियो रहेको थियो है। आज ट्याक्क छोराको नौरन पनि गरियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, मन परेको भए चाहिँ एउटा लाइक कमेन्ट चाहिँ गरिदिनु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। अब हामी मगरहरूको, अब मगर, अब ब्राह्मण, हाम्रो यो जनजाति खण्डमा चाहिँ हामीले यसरी चाहिँ नौरन गर्ने चलन छ। अब तपाईँहरू नेपालको विभिन्न ठाउँमा बस्दै र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँकोतिर चाहिँ कसरी चाहिँ बच्चाहरूको नाम राख्ने गरिन्छ कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहेँ। सो आगामी दिनमा अझै राम्रो राम्रो भ्लगहरू ल्याउँछु, हन्टिङवाला भ्लगहरू, एडभेन्चर टाइपकोहरू, टुरिङ भ्लगहरू लिएर आउनेछु। त्यसको लागि चाहिँ मेरो देनु राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिराख्नु होला, त्यही भन्न चाहेँ। भेटौँला अर्को भ्लगमा है त साथीहरू, बाई बाई।